र सङ्गठित हिसाबले यो स्थानीय सरकार पनि फेरि पनि मैले 5 वर्षपछि छोड्दै गर्दा फेरि नेपाली कांग्रेसले नै जित्न सफल भएको नगरपालिका भएको हुनाले हामी चाहिँ नि यो नगरपालिकाबाट तिनै सिट निश्चित रूपमा जित्दैछौँ भन्ने कुरामा सुनिश्चितता भएको कुरा पनि म भन्न चाहन्छु।
सुचारू रूपले समेट्नु
तलदेखि माथिसम्म मैले कुनै पनि विचलित नभइकन आजसम्म पार्टीको सिपाहीको रूपमा काम गर्दै आएको नाताले निश्चित रूपमा मेरो मूल्याङ्कन हुनेछ। र 5 वर्ष मैले गोकर्णेश्वर नगरपालिकामा बसेर जे जति काम गर्न सकेँ, जे जति चाहिँ सेवा गर्न सकेँ, आदरणीय जनसमुदायहरू सबैको चाहिँ माया मैले अहिले प्राप्त गरेको छु।
हो, किनभने
त्यही अनुरूप मैले भ्याएसम्म सम्पूर्ण साथीहरूलाई समेटेर लाने कोसिस मैले गरेको छु। र म मात्रै भन्ने कुरा कहिल्यै पनि हुँदैन, हामी भन्ने कुरा हुन्छ र हाम्रो समूह भन्ने कुरा हुन्छ। हिजोदेखि पार्टीमा सँगै मिलेर सँगै साथमा काम गरेका साथीहरू सबैको मूल्याङ्कन हुनुपर्छ, सबैको स्थान हुनुपर्छ भन्ने मान्यता म राख्न चाहन्छु। र उचित ढङ्गले सिफारिस गएको छ, त्यो सिफारिस अनुसारको चाहिँ नि सबै साथीहरूलाई आउनुपर्छ, अगाडि ल्याउनुपर्छ भन्ने कुरामा पार्टीमा प्रस्ताव मैले राखिसकेका छु, नेताहरूको साथमा भनिसकेको छु। म सँगसँगै आउने धेरै साथीहरू उहाँहरूलाई पनि जसरी पनि योपालि चाहिँ नि उहाँहरूको सम्मान हुनुपर्छ भन्ने विषयमा मैले प्रस्तावहरू राखेर आइराखेको छु। म सकेसम्मका साथीहरूलाई सँगै लिएर जान चाहन्छु।
विषयमा
अब मेरो रोल फरक हुन्छ। म स्थानीय सरकार अन्तर्गत बसेर स्थानीय जनताको सेवा गरेँ 5 वर्ष। अब मुलुकको चाहिँ नि संसदमा चाहिँ जान पाएँ भने मुलुकका जल्दा बल्दा समस्याको विषयमा जनताले मागेका चाहिँ नि अहिले हुन नसकेका धेरै विषयहरूमा, मुलुकमा धेरै परिवर्तनको आवश्यकता भएका विषयमा, अब यो सबै विषयमा चाहिँ निश्चित रूपमा मैले कुरा उठाउने छु।
किनभने र
लामो समय यो पार्टीमा मैले काम गर्दै आएँ। म इकाइदेखि यता म वडा अध्यक्षदेखि आएर प्रथम मेयरसम्म हुन सफल भएँ। म गाविस अध्यक्ष हुँदै चाहिँ नि निर्वाचित कहिले पनि मैले निर्वाचनबाट चाहिँ तलमाथि भएन, निर्वाचनमा भाग लिँदै लिँदै म चाहिँ प्रथम मेयरसम्म हुन सफल भएँ। र यता पार्टीको तर्फबाट म इकाइमा 10 वर्ष इकाइ सभापतिको रूपमा काम गरेँ, 5 वर्ष महाधिवेशनको सदस्य भएर चाहिँ काम गरेँ र अहिले दोस्रो पटक म चाहिँ क्षेत्रीय सभापतिको रूपमा कार्यरत छु।
चाहिँ र
निश्चित रूपमा अब मङ्सिर 4 गते चाहिँ नि निर्वाचन हुँदैछ देशव्यापी रूपमा। त्यसमा क्षेत्र नम्बर 3 काठमाडौँको तर्फबाट मैले नेपाली कांग्रेसको चाहिँ नि तर्फबाट सङ्घमा चाहिँ मैले पनि दाबी गरेको छु। र दाबी मात्रै होइन कि मेरो चाहिँ क्षेत्रदेखि प्रदेशसम्म सिफारिस भएर केन्द्रमा सिफारिस पुगेको अवस्था छ। अब निश्चित रूपमा नेपाली कांग्रेसको विधि विधान अनुसार मैले चाहिँ एउटा आकाङ्क्षा राखेको छु। र मैले यो पनि मैले यति भन्नै पर्छ, मैले अहिले यो सङ्घको निर्वाचनमा भाग लिँदै गर्दा सम्पूर्ण साथीहरूको सुझाव अनुसार सबै जति पनि यो क्षेत्रमा रहनुहुने दाजुभाइहरूसँग भेटघाट गर्दा अब चाहिँ पालो तपाईँकै हो, तपाईँ चाहिँ नि म फेरि वडा अध्यक्षदेखि गाविस हुँदै त्यहाँबाट चाहिँ म चाहिँ नि अहिले प्रथम मेयर गोकर्णेश्वर नगरपालिकाको प्रथम मेयर 5 वर्ष चाहिँ नि एकदम राम्रोसँग काम गरेको मेयर मध्येमा परेको हुनाले अब मेरो दावा चाहिँ नि निश्चित रूपमा सङ्घमा हुनुपर्छ भन्ने हिसाबले मैले चाहिँ नि दावा गरेको हुँ। र नेपाली कांग्रेसको विधि विधान अनुसारको हाम्रो सिफारिस जुन चाहिँ अहिले केन्द्रमा पुगेको छ, मलाई लाग्छ निश्चित रूपमा नेतागणहरूले चाहिँ अब मूल्याङ्कन गर्नुहुनेछ, देशव्यापी रूपकै मूल्याङ्कन हुनेछ। कसलाई टिकट दिँदा हुन्छ, कसलाई टिकट दिँदा हुँदैन, को सक्षम छ को सक्षम छैन, यो सबैको चाहिँ मूल्याङ्कन निश्चित रूपमा हुने नै छ भन्ने विश्वास मैले राखेको छु। किनभने लामो समय यो पार्टीमा मैले काम गर्दै आएँ। म इकाइदेखि यता म वडा अध्यक्षदेखि आएर प्रथम मेयरसम्म हुन सफल भएँ। म गाविस अध्यक्ष हुँदै चाहिँ नि निर्वाचित कहिले पनि मैले निर्वाचनबाट चाहिँ तलमाथि भएन, निर्वाचनमा भाग लिँदै लिँदै म चाहिँ प्रथम मेयरसम्म हुन सफल भएँ। र यता पार्टीको तर्फबाट म इकाइमा 10 वर्ष इकाइ सभापतिको रूपमा काम गरेँ, 5 वर्ष महाधिवेशनको सदस्य भएर चाहिँ काम गरेँ र अहिले दोस्रो पटक म चाहिँ क्षेत्रीय सभापतिको रूपमा कार्यरत छु। र चाहिँ यो पनि पार्टीको हिसाबले सुचारू रूपले तलदेखि माथिसम्म मैले कुनै पनि विचलित नभइकन आजसम्म पार्टीको सिपाहीको रूपमा काम गर्दै आएको नाताले निश्चित रूपमा मेरो मूल्याङ्कन हुनेछ। र 5 वर्ष मैले गोकर्णेश्वर नगरपालिकामा बसेर जे जति काम गर्न सकेँ, जे जति चाहिँ सेवा गर्न सकेँ, आदरणीय जनसमुदायहरू सबैको चाहिँ माया मैले अहिले प्राप्त गरेको छु। किनभने 5 वर्ष मलाई कुनै किसिमको ब्लेम लागेन। म त्यत्रो ठुलो नगरपालिकामा बसेर 5 वर्ष निश्चिन्त भएर चाहिँ काम गर्न सफल भएको मध्येमा पर्छु र मुलुकको 753 पालिकाहरू मध्येमा अग्रपङ्क्तिमा काम गरेको नगरपालिकामा चाहिँ मेरो चाहिँ नम्बरिङ भएको छ र मलाई यो साह्रै खुसीको कुरा छ। म सफल एउटा चाहिँ हिसाबले मैले सुरुदेखि आजसम्म सफल हिसाबले काम गर्न सकेकोमा पनि म खुसी छु र सम्पूर्ण आदरणीय जनसमुदायहरूको चाहिँ माया प्राप्त गरेको छु र मेरो चाहिँ योग्यताको हिसाबले, राजनीतिक योग्यताको हिसाबले पूर्ण रूपले मैले भने फेरि पनि इकाइ सभापतिदेखि क्षेत्रीय सभापति भएर फेरि दोहोऱ्याएर क्षेत्रीय सभापति नै बनाएर पार्टीले मलाई चाहिँ काम गर्न, सङ्गठनको रूपमा काम गर्न लगाएको हुनाले र सङ्गठित हिसाबले यो स्थानीय सरकार पनि फेरि पनि मैले 5 वर्षपछि छोड्दै गर्दा फेरि नेपाली कांग्रेसले नै जित्न सफल भएको नगरपालिका भएको हुनाले हामी चाहिँ नि यो नगरपालिकाबाट 3 सिट निश्चित रूपमा जित्दैछौँ भन्ने कुरामा सुनिश्चितता भएको कुरा पनि म भन्न चाहन्छु र मेरो दाबी रहन्छ। र अब बाँकी कुरा पार्टीका चाहिँ नेतागणहरूले कस्तो हिसाबले चाहिँ नि अब चाहिँ मूल्याङ्कन गर्नुहुनेछ, त्यही मूल्याङ्कनको आधारमा टिकट पाएको खण्डमा फेरि पनि मैले 5 वर्ष जनताका उचित विषयमा अब मेरो रोल फरक हुन्छ। म स्थानीय सरकार अन्तर्गत बसेर स्थानीय जनताको सेवा गरेँ 5 वर्ष। अब मुलुकको चाहिँ नि संसदमा चाहिँ जान पाएँ भने मुलुकका जल्दा बल्दा समस्याको विषयमा जनताले मागेका चाहिँ नि अहिले हुन नसकेका धेरै विषयहरूमा, मुलुकमा धेरै परिवर्तनको आवश्यकता भएका विषयमा अब यो सबै विषयमा चाहिँ निश्चित रूपमा मैले कुरा उठाउने छु र पार्टीलाई पनि सचेत गराउनेछु र संसदबाट पनि मैले ठुलो बल मद्दत चाहिँ जनताको पक्षबाट पुर्याउन सक्षम हुनेछु भन्ने कुरामा मेरो आजसम्मको अनुभव, मेरो चाहिँ जनताले दिएको माया, मैले चाहिँ त्यो साथीभाइ सबैबाट पाएको चाहिँ समर्थनको आधारमा र राज्य मैले सबै स्टडी गरेको छु। राज्यको आजको आवश्यकता के छ, अब हामीले कसरी परिवर्तित भएर जानुपर्छ, यही ढङ्गले राज्य र चाहिँ ऊ चल्छ कि चल्दैन भन्ने कुरामा धेरै विषयमा छलफल हुन जरुरी छ, राष्ट्रिय निर्णय हुन जरुरी छ। यसरी चाहिँ आवाज बुलन्द आवाज उठाउँदै जनताको चाहिँ सेवामा चाहिँ 5 वर्ष काम गर्ने मौका पाएको खण्डमा मैले चाहिँ काम गर्नेछु भन्ने कुरा सम्पूर्ण यहाँहरूको सामुमा राख्न चाहन्छु। र अब बढी कुरा अहिले चाहिँ म गर्न चाहन्न, किनभने अब म त्यहाँ निर्वाचित भएर गएँ भने, टिकट पाएँ भने सम्पूर्ण नेतागण अरू पनि हुनुहुन्छ दावेदार, अब सबैको चाहिँ माया प्राप्त गरेर चाहिँ गइयो भने निश्चित रूपमा मैले आजसम्म जुन हिसाबले मैले चाहिँ आफ्नो नेतृत्व चाहिँ दिन सफल भएको छु, भोलिको दिनमा यसलाई अझ अझ उच्च स्तरले चाहिँ अगाडि बढाउँछु र मेरो रिपुटेसन जुन आजसम्म छ यसलाई चाहिँ अब म झन् अब बिग्रियो भने मेरो आजसम्मको चाहिँ गरेका कामको चाहिँ मेरो चाहिँ झन् चाहिँ नराम्रो हुन जान्छ। त्यस कारणले मैले राम्रो मात्रै गर्नुपर्ने जरुरी छ आगामी दिन। त्यस कारणले धेरै सोचेर विचार गरेर मात्रै बोल्नेछु र राष्ट्रको आवश्यकताका विषयमा मात्रै बोल्नेछु। अनावश्यक हुन नसक्ने कुरा कहिले पनि मैले चाहिँ राख्ने बोल्ने छैन र जति जे बोल्छु त्यो चाहिँ मैले गर्नका लागि पर्नेछु, जति गर्न सकिन्छ त्यति गर्ने कुरा चाहिँ मैले चाहिँ यहाँ भन्न चाहन्छु।
अब यहाँले यो क्षेत्रमा नेपाली कांग्रेस बलियो छ भन्दै गर्नुहुँदा होइन, अब विपक्षी पार्टीहरूले चाहिँ आफ्ना उम्मेदवारहरू सर्वसम्मत रूपमा अब सिफारिस गरिरहेकोमा चाहिँ नेपाली कांग्रेसका चाहिँ अब प्रदेशदेखि सङ्घसम्म आकाङ्क्षीहरू धेरै हुनुहुन्छ होइन। अब यसलाई पनि विपक्षीहरूले खेल्न खोजेको जस्तो एउटा देखिरहेको छ। यो सन्दर्भमा चाहिँ अब यहाँले भन्नुपर्दाखेरि पार्टीभित्रका यी आकाङ्क्षीहरूलाई व्यवस्थापन गरेर चाहिँ कसरी बढ्न आवश्यकता देख्नु भएको छ क्षेत्रीय सभापतिको रूपमा?
होइन, निश्चित रूपमा तपाईँको अहिले अब प्रदेशमा पनि साथीहरूले चाहिँ आफ्नो आफ्नो चाहिँ ऊ आकाङ्क्षा प्रकट गर्नुभएको छ, सिफारिस भएर गएको छ। यो सबै हेर्नुहोस्, पार्टीमा यो के हुन्छ भने म सँगसँगै काम गर्नुभएका धेरै साथीहरू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ। सकेसम्म त्यो सबै साथीहरूलाई समेटेर लानुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। त्यही अनुरूप मैले भ्याएसम्म सम्पूर्ण साथीहरूलाई समेटेर लाने कोसिस मैले गरेको छु र म मात्रै भन्ने कुरा कहिल्यै पनि हुँदैन, हामी भन्ने कुरा हुन्छ र हाम्रो समूह भन्ने कुरा हुन्छ।
हिजोदेखि पार्टीमा सँगै मिलेर सँगै साथमा काम गरेका साथीहरू सबैको मूल्याङ्कन हुनुपर्छ, सबैको स्थान हुनुपर्छ भन्ने मान्यता म राख्न चाहन्छु र उचित ढङ्गले सिफारिस गएको छ, त्यो सिफारिस अनुसारको चाहिँ नि सबै साथीहरूलाई आउनुपर्छ, अगाडि ल्याउनुपर्छ भन्ने कुरामा पार्टीमा प्रस्ताव मैले राखिसकेका छु, नेताहरूको साथमा भनिसकेको छु। म सँगसँगै आउने धेरै साथीहरू उहाँहरूलाई पनि जसरी पनि योपालि चाहिँ नि उहाँहरूको सम्मान हुनुपर्छ भन्ने विषयमा मैले प्रस्तावहरू राखेर आइराखेको छु। म सकेसम्मका साथीहरूलाई सँगै लिएर जान चाहन्छु। यो चाहिँ मेरो चाहिँ पहिलेदेखिको मान्यता नै हो। धेरै साथीहरू म सँगसँगै जानुपर्छ भन्ने कुरा मान्यता छ मेरो।
अब क्षेत्रीय सभापतिको रूपमा चाहिँ अब आसन्न निर्वाचनलाई समेत दृष्टिगत गरेर होइन, के भन्न चाहनुहुन्छ यस क्षेत्रका आम नेता कार्यकर्ता, यस क्षेत्रमा बसोबास गर्ने आम नागरिकहरूलाई?
होइन, आम नागरिकले त मलाई धेरै माया गर्नुभएको छ। हेर्नुहोस्, उहाँहरूकै माया पाएर विषम परिस्थितिमा नि मैले स्थानीय सरकार निर्वाचनमा चाहिँ नि स्थानीय सरकार प्रमुख हुन सकेँ र मेरो टिमलाई पनि जिताउन सकेँ मैले। त्यो विषम परिस्थिति थियो नेपाली कांग्रेसको लागि। अहिले चाहिँ नि मुलुकभर अहिले नेपाली कांग्रेसै चाहिन्छ भन्ने चाहिँ नि कुराहरू उठिरहेको सन्दर्भमा दुई तिहाईको सरकारले काम गर्न नसकेर बेकममा भएर नेपाली कांग्रेसलाई नै आवश्यकता ठानेर लिएर आएर सरकारमा बनाउँदै गर्दा यो अब यो कुरा जनतालाई स्पष्ट भइसकेको हुनाले अब अहिले पनि खेल्ने काम भने त अब हाम्रो पार्टीभित्र नै आफ्नो साथीहरूलाई उचाल्ने पछार्ने उहाँहरूको चाहिँ यो हिजोदेखिको चाहिँ क्रियाकलाप यही नै हो विपक्षी पार्टीको। तर यसको मूल्याङ्कन जनताले गर्नेछन्। हेर्नुहोस्, को सही व्यक्ति हो, कसले आजसम्म नछोडिकन काम गरेको छ, कसले जनताको पक्ष सबै कुरा सुन्दै काम गर्दै आएको छ, को नौटङ्की र ढोङ मात्रै गरेर पद मात्रै ओगटेर बसेको छ, यो कुराले यो सबै जनतालाई थाहा छ। उहाँहरूले छुट्याउने कुरा हुन्। यसमा म यहाँभन्दा बढी भन्न चाहन्न। जनता जनार्दनै सबभन्दा ठुलो चाहिने ठान्ने मान्छे म, त्यस कारणले उहाँहरूले नै पूर्वपक्ष गर्नुहुन्छ यसको। हेर्नुहोस्, यो आगामी निर्वाचनले पूर्वपक्ष गर्छ, को सही र को बेसही। अबको समय त्यस्तो छैन। अब यहाँ पैसाले पारले पाखुरा देखाएर यहाँ चाहिँ चुनाव जित्छु भन्ने कुरा छैन। हिजोदेखि कसले के गर्यो र भोलि कसले के गर्ला जस्तो छ, त्यसको आधारमा मात्रै चुनाव जितिन्छ। अब धेरै पढेका चाहिँ बालबच्चाहरू, साथीहरू, परिवारहरू सबै अब नबुझिकन कसैले कसैलाई चाहिँ निर्वाचित गराउनेवाला छैन। वा ढोङ गरेर बोलेर कसैले चाहिँ ठुल्ठुला कुरा गरेर आएर चुनाव जित्छु म हल्ला गरेर भन्ने कुरा छैन। हिजोदेखिको रेकर्डेड कसको छ, कसले काम गरेको छ, कसले गर्ला जस्तो छ, 20-40 वर्ष निर्विवाद रूपमा चाहिँ नि काम गरेर आएको हामी जस्तो व्यक्ति, हामीले यो बोल्न किन पाइरहेको छौँ मैले भने, म वडा अध्यक्ष दुईचोटि भएँ, गाविस उपाध्यक्ष भएँ, अहिले स्थानीय सरकार प्रमुख भएँ, त मैले त कुनै चाहिँ नराम्रो काम, ब्लेम लाग्ने काम त मैले गरिनँ। यो नै मेरो आजको सबभन्दा ठुलो चाहिँ रेकर्ड हो र यसकै आधार टेकेर मैले चाहिँ भोलि चाहिँ टिकट पाएर मैले निर्वाचित हुने हो। त्यस कारण यस्तो मूल्याङ्कन जनताले गर्नेछन्। यो अहिले चाहिँ बढी गफ गर्ने, काम नगरेर घरमा बसेर चाहिँ यो पद मात्रै ओगटेर बस्ने यस्ताका दिन सकिएको भन्ने ठानेको छु मैले। त्यसकारण जनता जनार्दनको पक्षको मान्छे भएको हुनाले मैले जसरी आजसम्म जे जे गरेँ, सेवा गरेँ, भोलिको दिन मैले त्यही नै गरेर बिताउनेछु भन्ने कुरा म राख्न चाहन्छु।